मनमा धेरै कुरा खेल्न नदिने 5 तरिका। धेरै मानिसहरू बाहिरबाट बिल्कुल सामान्य देखिन्छ, तर भित्र उसको मन धेरै थाकेको हुन्छ। दिनभर काम, बाहिरी मानिसहरूसँग कुराकानी, हाँसो र व्यस्तता भए पनि राति एक्लै हुँदा दिमागमा अनगिन्ती सोचहरू चल्न थाल्छन्। यदि म असफल भए भने, यदि भविष्य राम्रो भएन भने, यदि कसैले मलाई गलत बुझ्यो भने, यस्ता सोचहरूले बिस्तारै मनको शान्ति हराउन थाल्छ। धेरै समयसम्म मानिसहरूलाई लाग्छ कि समस्या बाहिरको परिस्थितिमा छ, तर सत्य के हो भने धेरै पटक मानिसहरू आफ्नो परिस्थितिले होइन, आफ्नै अनियन्त्रित सोचहरूले थाकिरहेको हुन्छ। दिमागले बारम्बार पुराना गल्ती, डर, चिन्ता र कल्पनाहरू दोहोर्याइरहन्छ अनि बिस्तारै मन भारी हुन थाल्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईको मन सधैँ यस्तो रहनुपर्छ भन्ने होइन। दिमागलाई शान्त बनाउन सकिन्छ। धेरै सोच्ने बानीलाई बिस्तारै नियन्त्रण गर्न सकिन्छ। सही तरिका अपनाउनु भयो भने फेरि मन हलुका, शान्त र स्पष्ट बन्न सक्छ। आजको यो भिडियोमा हामी मनमा धेरै कुरा खेल्न नदिने 5 सरल तरिकाबारे कुरा गर्नेछौँ, जसले तपाईलाई ओभरथिङ्किङ कम गर्न, मानसिक तनाव घटाउन र आफ्नै मनलाई राम्रोसँग बुझ्न मद्दत गर्नेछ। मन शान्त हुँदा पनि कहिलेकाहीँ दिमाग किन धेरै बोल्न थाल्छ भन्ने तपाईले कहिल्यै महसुस गर्नुभएको छ? दिनभर व्यस्त भए पनि राति एक्लै हुँदा पुराना कुरा, पुराना गल्ती र भविष्यको डर अचानक मनमा घुम्न थाल्छन्। कहिलेकाहीँ हामी आफैसँग लडिरहेका हुन्छौँ। बाहिर सबै सामान्य देखिए पनि भित्र दिमागले हजारौं कुरा सोचिरहेको हुन्छ। एउटा सोच सकिन नपाउँदै अर्को सोच सुरु हुन्छ अनि मन बिस्तारै थाक्न थाल्छ। तर एउटा कुरा सम्झनुहोस्, धेरै सोच्नु कमजोरी होइन। यो तपाईको दिमागले तपाईलाई सुरक्षित राख्न खोजेको एउटा प्राकृतिक प्रक्रिया हो। समस्या त्यति बेला सुरु हुन्छ जब सोचाइले मद्दत गर्नुको सट्टा डर र तनाव बढाउन थाल्छ। आजको यो भिडियोमा हामी तपाईलाई मनलाई शान्त राख्ने, अनावश्यक सोच कम गर्ने र आफ्नै माइन्डलाई कन्ट्रोल गर्न मद्दत गर्ने 5वटा सरल तर शक्तिशाली तरिकाहरू बताउनेछौँ। सत्य के हो भने मानिस काम गरेर मात्रै थाक्दैन, धेरै सोचेर पनि थाक्छ। आज धेरै मानिसहरूको सबैभन्दा ठूलो समस्या पैसा होइन, समस्या हो मनको शान्ति हराउनु। बाहिरबाट सबै सामान्य देखिए पनि भित्र दिमाग लगातार चलिरहेको हुन्छ। दिमागले बारम्बार भविष्यको डर बनाइरहेको हुन्छ। यदि असफल भए भने, यदि सबै बिग्रियो भने, यदि मैले चाहेको जीवन पाएन भने, यस्ता सोचहरूले बिस्तारै मनलाई कमजोर बनाइरहेका हुन्छन्। तर वास्तविकता के हो भने यी धेरै डरहरू साँचो नै हुँदैनन्। दिमागले कल्पना बनाउँछ, तर शरीरले त्यसलाई वास्तविक समस्या जस्तै महसुस गर्छ। यही कारण धेरै मानिस बाहिर हाँसिरहेका हुन्छन्, तर भित्रबाट थाकेका हुन्छन्।
यदि तपाईलाई यस्ता मन छुने र जीवन बदल्न सक्ने भिडियोहरू मनपर्छ भने अहिले नै च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै छेउमै रहेको बेल आइकन पनि थिच्न नबिर्सनुहोस्, ताकि आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईले सबैभन्दा पहिले पाउन सक्नुहोस्। अब सुरु गरौँ मनमा धेरै कुरा खेल्न नदिने 5 तरिका। नम्बर 1, मोबाइलले दिमाग कन्ट्रोल गरिरहेको छ। अब एउटा यस्तो सत्यको बारेमा कुरा गरौँ जुन धेरै मानिसले महसुस त गर्छन् तर खुलेर स्वीकार गर्न चाहँदैनन्। आज धेरै मानिसको दिमाग कमजोर भएर थाकेको होइन, लगातार डिस्ट्र्याक्सनले थाकेको हो। बिहान आँखा खुल्ने बित्तिकै मोबाइल, खाना खाँदा मोबाइल, सुत्नु अघि पनि मोबाइल। बिस्तारै मानिसको दिमागलाई शान्त भएर बस्ने गाह्रो हुन थालेको छ। सर्ट भिडियोज, नोटिफिकेसन्स, कम्प्यारिजन र सोशल मिडियामा देखाइने फेक पर्फेक्ट लाइफस्टाइलले दिमागलाई लगातार स्टिमुलेसनमा राखिरहेको हुन्छ। जब दिमागले सधैँ नयाँ कन्टेन्ट खोज्न थाल्छ, तब साधारण साइलेन्स पनि भारी लाग्न थाल्छ। यही कारण धेरै मानिस केही मिनेट पनि मोबाइल बिना बस्न सक्दैनन्। तर वास्तविक समस्या त्यहाँ सुरु हुन्छ जब मानिस आफ्नो थट्सबाट भाग्न फोन प्रयोग गर्न थाल्छ। मनमा स्ट्रेस आयो भने फोन, एक्लोपन महसुस भयो भने मोबाइल, डर लाग्यो भने मोबाइल। बिस्तारै मोबाइल आरामको साधन होइन, एस्केप बन्न थाल्छ। जब केही समय साइलेन्स आउँछ, तब मनभित्र दबिएका थट्स बाहिर आउन थाल्छन्। पुराना गल्ती, फ्युचरको डर, रिलेसनसिपको तनाव, आफूलाई अरूसँग कम्पेयर गर्ने बानी, यी सबै फिलिङ्स फेरि सर्फेस हुन थाल्छन्। त्यसैले धेरै मानिस शान्त ठाउँमा पनि मेन्टली टायर्ड महसुस गर्छन्। तर हिलिङ त्यहीँबाट सुरु हुन्छ जब तपाईँ आफ्नो दिमागलाई केही समय नोइजबाट टाढा राख्न सिक्नुहुन्छ। कहिलेकाहीँ मोबाइललाई केही समय बन्द गर्नु, सोशल मिडियाबाट ब्रेक लिनु वा शान्त भएर आफ्नै थट्स सुन्नु पनि सेल्फ रेस्पेक्ट हो। याद राख्नुहोस्, टेक्नोलोजी खराब होइन, तर यदि मोबाइलले तपाईँको फोकस, पिस र ह्याप्पिनेस कन्ट्रोल गर्न थाल्यो भने त्यसले बिस्तारै तपाईँको माइन्डमाथि पावर लिन सुरु गरिसकेको हुन्छ। त्यसैले कहिलेकाहीँ स्क्रिनबाट टाढा जानुहोस् र आफ्नो मनसँग फेरि कनेक्ट हुन सिक्नुहोस्, किनकि शान्त दिमाग बिना साँचो खुसी सम्भव हुँदैन। नम्बर 2, खाली दिमाग खतरनाक हुन्छ। दोस्रो कुरा, खाली दिमाग धेरै समयसम्म शान्त बस्दैन। जब जीवनमा कुनै स्पष्ट लक्ष्य हुँदैन, दिमागले आफै अन्नेसेसरी सोच बनाउन थाल्छ। पुराना कुरा सम्झिन्छ, भोलिको डर बनाउँछ अनि अरूसँग तुलना गर्न थाल्छ। बिस्तारै मानिस आफ्नै सोचभित्र हराउन थाल्छ। राति धेरै मानिसलाई ओभर थिङ्किङ हुने कारण पनि यही हो। जब बाहिरको वातावरण शान्त हुन्छ, भित्रको आवाज अझ ठूलो सुनिन थाल्छ। दिनभर दबिएका डर, तनाव र असुरक्षाहरू अचानक सर्फेसमा आउँछन्। त्यसपछि दिमागले एउटा सानो कुरालाई पनि ठूलो समस्या जस्तो देखाउन थाल्छ। तपाईँले ध्यान दिनुभएको होला, जब तपाईँ कुनै मिनिङफुल काममा बिजी हुनुहुन्छ, मन अलि हलुका महसुस हुन्छ। तर जब धेरै समय खाली बसिन्छ, दिमागले डर र नेगेटिभिटीलाई ठाउँ दिन थाल्छ। खाली दिमागले प्रायः फियर, डाउट र ओभर थिङ्किङ पैदा गर्छ। सफल मानिसहरू सोच्दैनन् भन्ने होइन, उनीहरू पनि स्ट्रेस र प्रेसर महसुस गर्छन्, तर उनीहरू आफ्नो दिमागलाई सही ठाउँमा बिजी राख्न जान्दछन्। कसैले एक्सर्साइज गर्छ, कसैले नयाँ स्किल सिक्छ, कसैले आफ्नो काममा फोकस गर्छ। उनीहरू एस्केपमा होइन, पर्पसमा बिजी हुन्छन्। याद राख्नुहोस्, मनलाई शान्त बनाउन केवल आराम मात्र पर्याप्त हुँदैन। कहिलेकाहीँ जीवनमा एउटा मिनिङफुल स्ट्रगल आवश्यक हुन्छ, किनकि जब मानिससँग पर्पस हुन्छ, दिमाग बिस्तारै अन्नेसेसरी सोचबाट टाढा जान थाल्छ। त्यसैले आफ्नो दिमागलाई सधैँ खाली नराख्नुहोस्, उसलाई राम्रो डिरेक्सन दिनुहोस्, किनकि आइडल माइन्ड बिस्तारै फियरको घर बन्न सक्छ।
नम्बर 3, सबै कुरा कन्ट्रोल गर्न खोज्नु बन्द गर। ओभर थिङ्किङको सबैभन्दा ठूलो कारण के हो थाहा छ? धेरै कुरा कन्ट्रोल गर्न खोज्नु। मानिसहरू फ्युचर कन्ट्रोल गर्न खोज्छन्, अरूले के सोच्लान् भनेर कन्ट्रोल गर्न खोज्छन्, सबै कुरा आफ्नो हिसाबले चलोस् भन्ने चाहन्छन्। तर जीवन सधैँ हाम्रो प्लान अनुसार चल्दैन। कहिलेकाहीँ मानिसहरू बदलिन्छन्, परिस्थिति बदलिन्छ, धेरै कुरा हाम्रो हातमा हुँदैन। यही कुरा स्वीकार गर्न नसक्दा दिमाग थाक्न थाल्छ, एन्जाइटी बढ्न थाल्छ अनि बिस्तारै ओभर थिङ्किङ सुरु हुन्छ। तपाईँले एउटा कुरा बुझ्नुपर्छ, सबै कुरा कन्ट्रोल गर्नु सम्भव छैन। वर्षा रोक्न सकिँदैन, तर छाता बोकेर हिँड्न सिक्न सकिन्छ। अरूको व्यवहार बदल्न सकिँदैन, तर आफ्नो प्रतिक्रिया बदल्न सकिन्छ। स्ट्रङ मानिसहरू सबै कुरा कन्ट्रोल गर्न खोज्दैनन्। उनीहरू सिचुएसन एक्सेप्ट गर्न सिक्छन्। एक्सेप्टेन्स भनेको हार मान्नु होइन, यो मानसिक शान्तिको सुरुवात हो। जति तपाईँ कन्ट्रोलको पछाडि भाग्नुहुन्छ, उति मन अशान्त हुन्छ। तर जुन दिन तपाईँले सबै कुरा मेरो हातमा छैन भनेर स्वीकार गर्नुहुन्छ, त्यो दिन दिमाग हलुका हुन थाल्छ, किनकि साँचो शक्ति सबै कुरा कन्ट्रोल गर्नुमा होइन, आफ्नो मन शान्त राख्न सक्नुमा हुन्छ। नम्बर 4, थट्सलाई सत्य नमान। राति सबै शान्त हुँदा धेरै मानिसको दिमाग सबैभन्दा धेरै बोल्न थाल्छ। बाहिर साइलेन्स हुन्छ, तर भित्र हजारौं थट्स चलिरहेका हुन्छन्। सानो कुराले पनि मनलाई धेरै असर गर्न थाल्छ। कसैले मेसेज रिप्लाई नगर्दा सायद म उसको लागि महत्त्वपूर्ण छैन भन्ने सोच आउँछ। एउटा गल्ती हुँदा म कहिल्यै सफल हुन सक्दिन जस्तो महसुस हुन थाल्छ। तर तपाईँले एउटा कुरा बुझ्नुपर्छ, हरेक सोच सत्य हुँदैन। दिमागले कहिलेकाहीँ वास्तविकता होइन, डरको आधारमा कहानी बनाइरहेको हुन्छ। कुनै प्रमाण बिना पनि नेगेटिभ कन्क्लुजन निकालिरहेको हुन्छ। यही कारणले धेरै मानिस अन्नेसेसरी स्ट्रेस र एङ्जाइटीमा बाँचिरहेका हुन्छन्। साइकोलोजीमा यसलाई कग्निटिभ डिस्टर्सन भनिन्छ। यसको मतलब दिमागले रियालिटीलाई ठिक तरिकाले नहेरी डर, इन्सिक्योरिटी र ओभरथिङ्किङको आधारमा इन्टरप्रेट गरिरहेको हुन्छ। उदाहरणका लागि कसैले एक दिन कुरा कम गर्यो भने दिमागले तुरन्तै उहाँलाई म मन पर्दिन भन्ने निष्कर्ष निकाल्छ, तर वास्तविक कारण केही अरू पनि हुन सक्छ। त्यसैले अबदेखि जब पनि नेगेटिभ थट आउँछ, तुरन्तै त्यसलाई विश्वास नगर्नुहोस्। एकछिन रोकिएर आफैलाई सोध्नुहोस्, यसको वास्तविक प्रमाण के छ? धेरै पटक तपाईँले पाउनुहुनेछ, त्यो सोच केवल डर थियो, सत्य होइन। याद राख्नुहोस्, दिमाग स्टोरी टेलर हो। त्यसले हरेक कुरा सही देखाउँछ भन्ने आवश्यक छैन। तपाईँ आफ्नो थट्स होइन, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले आफ्ना थट्सलाई अब्जर्भ गरिरहनु भएको छ। जुन दिन तपाईँले यो कुरा बुझ्नुहुन्छ, त्यही दिनबाट मन बिस्तारै शान्त हुन थाल्छ।
नम्बर 5, मनमा नराख, लेख। कहिलेकाहीँ मानिस कामले होइन, मनभित्र धेरै कुरा थुनेर थाक्छ। दिनभर सामान्य देखिए पनि राति एक्लै हुँदा दिमागमा धेरै कुरा खेल्न थाल्छ। पुराना कुरा, डर, चिन्ता, रिस र मन दुखेका क्षणहरू फेरि याद आउँछन् अनि बिस्तारै मन भारी हुँदै जान्छ। यही कारण एउटा सरल तर धेरै प्रभावकारी बानी बनाउन आवश्यक छ, लेख्ने बानी। तपाईलाई ठूलो राइटर बन्नु पर्दैन, राम्रो शब्द खोज्नु पनि पर्दैन। केवल मनमा जे छ त्यो लेख्न सुरु गर्नुहोस्। के कुराले तनाव दिएको छ, किन मन दुखेको छ, के कुराले डर लागिरहेको छ, ती सबै कुरा कागजमा उतार्नुहोस्। कसैलाई देखाउनका लागि होइन, आफूलाई बुझ्नका लागि लेख्नुहोस्। जब मनभित्र थुप्रिएका भावनाहरू बाहिर आउँछन्, दिमाग बिस्तारै हलुका हुन थाल्छ। साइकोलोजीमा यसलाई मेन्टल अफलोडिङ भनिन्छ। यसको अर्थ हो दिमागमा बोकेका कुराहरूलाई बाहिर निकाल्नु। किनकि दिमाग सबै कुरा थुपारेर राख्ने ठाउँ होइन, यो सोच्ने र प्रोसेस गर्ने माध्यम हो। जब हामी सबै कुरा मनमै राख्छौँ, त्यो बिस्तारै स्ट्रेस र ओभरथिङ्किङ बन्छ। तर जब लेख्न सुरु गर्छौँ, मन शान्त हुन थाल्छ। आफूलाई बुझ्न सजिलो हुन्छ। कहिलेकाहीँ समाधान तुरुन्त भेटिँदैन, तर मन हलुका भने अवश्य हुन्छ। याद राख्नुहोस्, तपाईलाई सधैँ कसैसँग बोल्नै पर्छ भन्ने छैन। कहिलेकाहीँ एउटा खाली कागजले पनि तपाईको मन बुझ्न सक्छ। काठमाडौँमा बस्ने एकजना युवक हुनुहुन्थ्यो। उहाँ पढाइमा राम्रो हुनुहुन्थ्यो र जीवनमा धेरै सपना पनि थियो। तर एउटा समस्या थियो। उहाँको दिमाग कहिल्यै शान्त हुँदैनथ्यो। दिनभर सामान्य देखिए पनि राति भएपछि उहाँ धेरै कुरा सोचिरहनुहुन्थ्यो। उहाँ भविष्यको डर, अरूसँग कम्प्यारिजन, रिलेसनसिपको चिन्ता र यदि म असफल भए भने भन्ने सोचमा हराइरहनुहुन्थ्यो। बिस्तारै उहाँ आफूभित्रै थाक्न थाल्नुभयो। बाहिर सबै ठिक देखिन्थ्यो, तर भित्र उहाँ शान्त हुनुहुन्नथ्यो। एक दिन राति उहाँले आफ्नो पुरानो फोटो हेर्नुभयो। त्यो फोटोमा उहाँ साँच्चीकै खुसी देखिनुहुन्थ्यो। त्यो क्षण उहाँले एउटा गहिरो कुरा बुझ्नुभयो। उहाँको जीवनलाई अरू मानिसहरूले होइन, धेरै सोच्ने बानीले नै थकाइरहेको रहेछ। त्यसपछि उहाँले आफ्नो जीवनमा एउटा सानो नियम बनाउनुभयो, कम सोच्ने, धेरै काम गर्ने। उहाँले आफूलाई बिजी राख्न थाल्नुभयो, नयाँ कुरा सिक्न थाल्नुभयो र बिस्तारै उहाँको मन फेरि शान्त हुन थाल्यो।
जीवनमा धेरै पटक हामी घटना भएर होइन, त्यो घटनालाई कसरी बुझ्छौँ भन्ने सोचले धेरै दुखी हुन्छौँ। कसैले साथ छोड्दा दुःख केवल टाढा गएको कारणले होइन, सायद म पर्याप्त छैन भन्ने सोचले अझ धेरै बढ्छ। असफल हुँदा पनि समस्या हारमा मात्र हुँदैन, अब म केही गर्न सक्दिन भन्ने डरले मन कमजोर बनाउँछ। तर एउटा कुरा सम्झिनुहोस्, तपाईं आफ्नो सोच होइन, तपाईं त्यो व्यक्ति हुनुहुन्छ जसले आफ्नो सोचलाई शान्त भएर हेर्न सक्छ। र जुन दिन तपाईले यो बुझ्न सुरु गर्नुहुन्छ, त्यो दिनदेखि मन बिस्तारै हलुका हुन थाल्छ। सायद अहिले पनि तपाईभित्रै कुनै ठूलो सङ्घर्ष चलिरहेको छ। बाहिरबाट सबै सामान्य देखिए पनि मनभित्र धेरै आवाजहरू चलिरहेका हुन सक्छन्। कहिलेकाहीँ थकान शरीरमा होइन, सोचाइमा हुन्छ। तर एउटा कुरा सधैँ सम्झिनुहोस्, कुनै पनि कठिन समय सधैँका लागि रहँदैन। जस्तै अँध्यारो रातपछि बिहान आउँछ, त्यसै गरी मनको भारीपन पनि बिस्तारै हलुका हुँदै जान्छ। मनलाई शान्त बनाउन सकिन्छ, डरलाई कमजोर बनाउन सकिन्छ र जीवनलाई फेरि नयाँ सुरुवात दिन सकिन्छ। सबै कुरा एकैचोटि बदलिँदैन, तर सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। त्यसैले आजदेखि आफ्नो डरभन्दा ठूलो आफ्नो लक्ष्य बनाउनुहोस्। अरूको आवाजभन्दा बढी आफ्नै मनलाई बुझ्न सुरु गर्नुहोस्। किनकि साँचो शक्ति त्यो मानिससँग हुन्छ जसले आफ्नो मनलाई हार्न होइन, सम्हाल्न सिकेको हुन्छ। यदि यो भिडियोले तपाईको मन छोयो भने यो भिडियोलाई सेभ गरेर राख्नुहोस्, किनकि जीवनमा कहिलेकाहीँ यस्तो रात पनि आउँछ जहाँ फेरि यही शब्दहरूले तपाईलाई बल दिन सक्छ। र यदि तपाईलाई लाग्छ कि यो भिडियो अरू कसैको लागि पनि उपयोगी हुन सक्छ भने कृपया सेयर गरिदिनुहोस्। सायद तपाईको एउटा सेयरले कसैको मनलाई शान्त बनाउन मद्दत गर्न सक्छ। कमेन्टमा एउटा सानो वाक्य लेख्नुहोस्, म आफ्नो माइन्ड कन्ट्रोल गर्न सिक्दैछु। यसले केवल शब्द मात्र होइन, तपाईको नयाँ सुरुवातको संकेत पनि बन्न सक्छ। र अन्तिममा एउटा कुरा सधैँ याद राख्नुहोस्, मानिसले संसारसँग भन्दा धेरै युद्ध आफ्नै दिमागसँग लडिरहेको हुन्छ। त्यसैले आफूलाई कमजोर होइन, सचेत र बलियो बनाउँदै अगाडि बढ्नुहोस्। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Stay aware, stay strong.